तपाईहरुकोमा यो भिडियो आइपुग्यो भने एउटा सानो लाइक, एउटा कमेन्ट, एउटा फलो बटन थिचेर यो भाइलाई सहयोग गरिदिनु होला। ए मामफुली, ए दसैँलाई के भएको?
क्लच प्लेटको एउटा भाइ छ कि सानो भाइ, उसलाई त्यो ओखलढुङ्गासम्म पुऱ्याइदिउँ।
यत्रो सिट छ, एउटा सिङ्गल सिट हो नि हाम्रो त फेरि। हेलो हेलो साथीहरू, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज भिडियो अलिकति ढिला भएको छ किनभने हामी सोलुको यात्रामा छौँ। कति बाटो सकेर मात्रै मैले भिडियो बनाउन लाग्छु, त्यो भएको हुनाले गर्दा अलिक ढिला हुन लाग्छ भिडियो। तपाईहरुकोमा यो भिडियो आइपुग्यो भने एउटा सानो लाइक, एउटा कमेन्ट, एउटा फलो बटन थिचेर यो भाइलाई सहयोग गरिदिनु होला। अहिले भनेको बिहानको 9 9:30 हुन लागिसकेको छ। आज पानी परेकोले अलिकति ढिला भएको छ। ढिला भयो भने बेलुकासम्म सोलु पुगिन्छ। पानी परेपछि अलि धेरै जाम हुन्छ रोसीमा। उता चाहिँ किन भिडियो नबनाएको भने एकदमै धेरै जाम पनि थियो, बाटो खन्ट्याङ खुन्टुङ अलिकति धेरै, अनि प्लस सिसामा पुरै माटो धुलोहरू अलि धेरै भएको हुनाले गर्दा नबनाएको। सबलाई हतार छ बाटोमा। यति बेला लास्टै भिडभाड हुनेछ क्या त, हामी चाँडो चाँडै कटिरहेको भए नि होइन, त्यो मलाई अगाडि हामी चाँडै आएको भए पनि अनि कट्थ्यो नि जाम।
कसरी जानु भरे पानी ठुलो पऱ्यो,
फेरि यता परेको रहेछ अरे।
निस्किनै मन लागेन पानी परेर।
ल अब साँझदेखि त परेको छ होइन, भैँसीपाटीदेखि त सुक्खा छ पुरै। अहिले चाहिँ खुरकोट आइपुग्यौँ हामी। अब यहाँ सामान दिनुपर्छ। गर्मीले त यहाँ त मार्ने रहेछ त नि, कस्तो गर्मी। हेलो हेलो, ठिक छ, सोलु जान लाग्यो।
खोइ ए
कहाँ हो आज? कहाँ हो? साथीहरू सामान दिएर भ्याइयो है। अब चाहिँ यहाँबाट सिधै घुर्मी हो, 60 किलोमिटर मध्य पहाडी राजमार्ग। बाटो लास्ट खत्तम छ।
त्यो गर्मी यार।
अब त यार आर्लम राखेर भयो नि चाँडै उठेर हिँड्नुपर्छ यार आज लास्ट।
होइन होइन, म त उठिरहेको थिएँ कि पानी परेको भएर नउठ्या हो नि त।
मैले तपाईँले फोन गर्नुहुन्छ, तपाईँले फोन हो आर्लम राखेको भए चाहिँ म नि बिउजिन्थेँ होला होइन।
होइन यस्तो भयो
भाँडा माझेको थिएन एक त मेन त मेरो होइन हिजो, त्यो भएर हो कि अलि ढिला भएको थियो। भातसात खाएँ अनि
अब
अब पानी त्यता पानी परेको हिसाबले यता परेको हो त बन्दै हो नि बाटो, बन्दै हो नि।
त्यही त बाटो बन्द हो, के उठेर जानु,
मलाई ल्याङ लागेको थियो यार, यत्रो बाटो घुमेर जानु पऱ्यो। अब
जसरी ढिलो भइहाल्छ भन्ने भएर म बस्दै नगरे हो कि। लिनु त
मैले चाहिँ यसो घडी हेरेँ, मैले चाहिँ के सोचेँ 3:52 भएछ भनेर सोचेको, खासमा 4:52 भएको रहेछ क्या उठ्दाखेरि बिउजिँदाखेरि।
गर्मी छ, एक खाँदै जाँदा।
यति बाटो चाहिँ पिच गरेछ है यहाँ ल।
यहाँ आइसक्यो सोलु गाडी।
यो कबाडी किन यहाँ राख्यो?
हलेसी यहाँबाट 102 किलोमिटर रहेछ। यतातिर पानी नपरेको धेरै दिन भइसकेको छ क्या दाइ है, त्यो भएर नि गर्मी धेरै भयो क्या त।
हो जति
अलराइट साथीहरू, अहिले चाहिँ म घुर्मी आइसकेँ है। यस्तो धेरै गर्मी छ कि, यस्तो धेरै गर्मी पुरै नगरौँ क्या। मलाई भिडियो गर्न पनि मैले सकिनँ क्या, आलस तालस बनाइदियो गर्मीले। अब यहाँबाट माथि चाहिँ शीतल शीतल हुन्छ, अनि बिस्तारै जाने। अब हतार छैन आज, भोलि सामान दिने हो, बिस्तारै आउने हो। लास्ट गाह्रो बनाएको साथीहरू गर्मीले। मलाई भन्दा पनि दाइलाई धेरै गर्मी हुन्छ क्या, मलाई चाहिँ खासै केही हुँदैन, त्यसको मेरो डबल हुन्छ क्या दाइलाई। अब म खाना खान्छु, खाना खाएपछि भेटौँला है त साथीहरू। सम्झी त्यही छन् रे,
सम्झी पनि कहाँ जान्छ, उनीहरूलाई पुलिसले समात्छ,
त्यहाँ राख्ने अनि आफै सुरा घिलाइदिने क्या, तपाईँले खोजेको मान्छे यहाँ छ।
उसकै दाजुभाइले हो।
मेरो नाम चाहिँ गोपे हुनु पऱ्यो होइन। लास्ट सब दियो यार, मलाई त झन् पक्रेर लगाएको त्यहाँ गएपछि भनेर। खै त
पर्दैन पर्दैन पर्दैन।
राम राम, के हो पोते कानमा हाल्नुभएछ त? बाहुनले सुँगुर खाने बेला कानमा हाले यस्तो हो, कानमा हाल्दा खाने त हो नि। के भएको?
ए क्लच प्लेटको एउटा भाइ छ कि सानो भाइ, उसलाई त्यो ओखलढुङ्गासम्म पुऱ्याइदिउँ न।
यत्रो सिट झाँसी, एउटा सिङ्गल सिट हो नि हाम्रो त,
सामान दिँदै जानुपर्छ फेरि,
मिल्दैन
फेरि सामान दिँदै हिँड्ने हो क्या, त्यही भएर
होइन, भाडै चाहियो भने 200 रुपियाँ दिइहाल्नु।
होइन सामान दिँदै जानुपर्छ, त्यही भएर।
भाडाको कुरो भएन। सिङ्गल सिट हो त्यो पनि हेर्नु नि, त्यो तौल राखेर हेर्नु
होइन, एउटा भाइ थियो उसलाई छोडिदिनु पर्छ। ल ल।
छोडिदिन्छु न त के छैन, सिङ्गल सिट हो, अब सामान दिँदै हिँड्दा। ओह्रालोमा क्लच छुँदै हिँड्यो होला। अनि तान बसन्ती दुईका दुई सर तानेन। मान्छेले यस्तो भिडियो मन पराउँदो रहेछ कि दाइ। मैले अहिले त्यो खाजा ठाउँमा हालेको थिएँ होइन, घुर्मी आइपुग्छ 2000 जनाले हेरिसकेको थियो। एउटा सिक्किमकोले हाल्छ क्या यस्तो भिडियो होइन, बोलेरै चलाएको, त्यसको खतरा भ्यू जान्छ क्या। त्योसँग चाहिँ दुईवटा क्यामेरा छ, त्यो चाहिँ ड्रोन जस्तो क्या, यसरी यहाँ राख्ने, त्यसले चाहिँ धेरै टाढाबाट खिचिदिन्छ क्या, यो गाडी चाहिँ सट्ट निक्लिने गरी क्या।
दुईटा पैसा राम्रो कमाउँछ होला।
राम्रो कमाउँछ होला, युट्युब पनि राम्रो छ त्यसको, राम्रो छ। अस्ति एउटा उस्तेरको ड्राइभर आएको थियो क्या मसँग, सरलाई कि घर कहाँ भन्थ्यो होइन, तामाङै रहेछ क्या उहाँ, उसबाट त्यो मुलपानी गाडी चलाउनु रहेछ, त्यसले नि यसरी नै भिडियो बनाउँदो रहेछ क्या।
कहाँबाट?
त्यसको आइडी चाहिँ पैसै आउनु थालिसकेको रहेछ क्या, मोनिटाइजै भइसकेको रहेछ। अनि त्यसले एउटा भिडियो हालेको थियो कि, के अरे मेरो आइडी मोनिटाइज गरिदिनु कसैले भनेर हालेको थियो, मैले मोनिटाइज गरिदिएको थिएँ। त्यसको लगभग लगभग 70,000 पैसा चाहिँ यो महिना आउने छ क्या दाइ।
ब्राजिलले हारिसक्यो यार, मान्छे जर्सी लगाइरह हिँडेछ।
साथीहरू लाएर हिँडिरहेको होइन, किनिहाल्यो, भुत्रो गर्नु फ्याल्ने कुरो भएन।
महँगो छ फेरि
कति 22 2022
2022 चाहिँ।
साँच्ची नै फ्रान्सतिरको त महँगो होला मा।
अहिले त महँगो भइहाल्यो।
फ्रान्सको, अर्जेन्टिना कुनको
कहाँ मैले एउटा टिकटकमा देखेको थिएँ होइन, रोनाल्डोको होइन, मात्र 100 रुपियाँ जुनसुकै जर्सी दिए।
रोनाल्डोको। त्यो त त्यही त हो नि अब।
यो हारेको जति छ नि सबको 100 रुपियाँ, सब जर्सी 100 रुपियाँ मात्रै।
जुन हारिसक्यो नि अब त्योहरू त रातापार्कमा आइसक्यो त्यो जर्सी।
आइसक्यो।
हारेको भोलिपल्टै आउँछ नि। तर माटोले जर्सीवालाहरूले नि कोहीले उधुम कमाउँछ होला, कोही फस्छ होला मान्छे।
तपाईँको म 10-15 त्यो भोटेबालमा गएँ क्या होइन, अस्ति एउटा भाइलाई त्यो नपाएर सानो साइजको, यस्तो भिडभाड त यस्तो भिडभाड कुरै छोड्दैन, खुट्टा हाली त्यो हुन्छ नि, त्यो सोध्ने ठाउँ छैन क्या,
अनि
दिएर भ्याएको छैन। अनि हुन त पहिल्यै मरिसकेको हुन्छ नि त दाइ, दुईमा ल्याएर पाँचमा बेच्या हुन्छ। अनि
लान नि लाएन, झिक्ने कहाँ झिक्ने बेकार होइन। अब 2000 थप्यो भने राम्रो ज्याकेट आउँछ जाडोमा। अब त आफ्नो ज्याकेट एउटा किन्नुपर्छ जाडोलाई।
म पत्ताले चौकीनिर आइपुगेँ। अनि यस्तो एकदमै हुस्सो लागिरहेछ क्या, त्यही भएर मैले भिडियो सिडियो बनाएको छैन। दाइ चाहिँ इन्ट्री गर्न जानुभएको छ। कस्तो झुम्म भयो क्या, एक्सिडेन्ट धेरै भयो जस्तो, कस्तो गाह्रो भयो क्या लास्टै, कस्तो निन्द्रा लाग्यो यस्तो। दुइटा खायो बिहान बिहानै, अनि त्यही भएर पनि हो। तर यहाँ चाहिँ कस्तो छ भने अघि घामले बेसरी पोल्यो, अहिले अनि फेरि जाडो छ क्या, बेसरी जाडो, फेरि सल्लेरीमा गर्मी गर्मी नै हुन्छ क्या। अनि कहिले घाम कहिले पानी, कहिले चिसो कहिले तातो,